यो गत केही दिन अघि तपाईँहरूको पार्टी गठन भइसकेपछि तपाईँले एउटा प्रेस स्टेटमेन्ट जारी गर्नुभएको थियो, हाम्रो यो मुद्दालाई लिएर, छैटौँ अनुसूचीको मुद्दालाई लिएर हामी कलकत्ता र दिल्ली जान्छौँ भनेर भन्नुभएको थियो। अब तपाईँहरू कलकत्ता र दिल्ली कहिले जानु?
हाम्रो सल्लाह भइसकेको छ। यसमा हामीले हाम्रो दस्तावेज र मेमोरेन्डम तयारी भएको छ। तर अब हामी त भर्खर बनिएको पार्टी हो, होइन, हावामा कुद्नु त भएन। त्योभन्दा पहिला चाहिँ कलकत्ता र दिल्लीको एपोइन्टमेन्ट फिक्स हुनु पर्यो, त्यो प्रोसेसमा चल्दैछ। जब खबर आउँछ त हामी गइहाल्छौँ।
के तपाईँले उसो यो विषय लिएर कलकत्ता र दिल्लीलाई आजसम्म इन्फर्मेसन दिनुभएको छैन, हामी तपाईँलाई भेट्न आउँदैछौँ?
गरेको छ, त्यसमा लागि परेको छ।
अच्छा। अच्छा।
उनीहरू पनि बिजी छ अहिले, बङ्गाल गभर्मेन्ट बिजी छ, एसआरआई के के यताउताले, दिल्लीको आफ्नै उसमा बिजी छ हो।
हजुर। हजुर।
अब हेरौँ इन्टरलोकेटर गएर के खबर दियो, दार्जिलिङको मनसाय के बुझेर गएको छ। हामीले भेटेनौँ हो, अरूले बुझ्नेले के खबर दियो, कस्तो दियो।
तर दाजु, एउटा कुरो जस्तो अब यो सिक्स सिड्युलको विषय जो छ तपाईँहरूको यो मूल मुद्दा नै यो छ। अब यो सिक्स सिड्युल लिएर स्टेट गभर्मेन्टले त अलरेडी आफ्नो हात काटेर दिइसकेको छ अनि त्यो सेन्ट्रललाई पनि पठाइसकेको छ। के तपाईँलाई यो लाग्छ कि सिक्स सिड्युलको लागि स्टेटलाई भेट्नु जरुरी छ जस्तो लाग्छ तपाईँलाई? किन उसले त आफ्नो काम गरिसक्यो।
होइन नि, अब अहिले पनि त हामी त बङ्गालमा बसिरहेको छौँ नि त, होइन। जस्तो भए पनि गभर्मेन्ट त हो नि त। अब गभर्मेन्टलाई उसलाई पनि त एउटा इन्फर्मेसन पनि भएन, उसको पनि त एमपी छ नि त दिल्लीमा। हामी त गएर त उहाँलाई त त्यो मुद्दाको लागि तपाईँको एमपीको थ्रुबाट हेल्प गरिदिनुहोस् भन्नु मात्रै त, त्यसको लागि भन्नु पऱ्यो नि त। अब दिल्ली गएपछि हामी अब लिडर अपोजिसनलाई पनि भेट्छौँ, त्यहाँ पनि कुरा गरेको छौँ, हामीले आउँदैछौँ भनेर, किन उसको पनि त कन्सेन्ट चाहियो।
अच्छा।
अब हामी चाहिँ कसैको एलायन्स कसैको फर लिएर मात्रै जाने चाहिँ होइन, डेमोक्रेटिक प्रोसेसमा नै, किन चाहेको त हामीलाई हो, होइन। हामी त सबैलाई नै अँगाल्नु पऱ्यो नि त, सबैको हाइगुवा त मान्नु पऱ्यो नि त।
यो सिक्स सिड्युलको जो विषय छ त्यो अलरेडी बिल पनि बनिसकेको छ, पार्लियामेन्टमा एकपल्ट पेस पनि भएको, तर के कारणवश फेरि स्ट्यान्डिङ कमिटीमा पठाइदिएको छ। अब योलाई फेरि बिल पेस गर्नुलाई त्यसको धेरैवटा टेक्निकल अडचनहरू छ भन्ने कुराहरू छ, त्यसलाई चाहिँ कस्तो प्रकारले तपाईँले ह्यान्डल गर्नुहुन्छ अब?
होइन, यो बिल चाहिँ पार्लियामेन्टमा प्लेस भएर चाहिँ स्ट्यान्डिङ कमिटीमा गएको चाहिँ दार्जिलिङबाट चाहिँ विरोध भएर, दार्जिलिङबाट विरोध भन्दाखेरि चाहिँ अनि त्यहाँदेखि पार्लियामेन्ट स्ट्यान्डिङ कमिटीमा पठायो। तर त्यो राम्रो पनि भयो, पार्लियामेन्ट स्ट्यान्डिङ कमिटी जाँदाखेरि सबैले कुरा बुझ्यो, मतलब दार्जिलिङकोले हाम्रो पाहाडले पनि बुझ्यो, दिल्लीले पनि बुझ्यो, अल ओभर इन्डियाले बुझ्यो दार्जिलिङको चाहिँ के माग्दो रहेछ भनेर। अब पार्लियामेन्ट स्ट्यान्डिङ कमिटीले रिजेक्ट गरेन, सबैलाई स्टेक होल्डर जम्मैलाई बोलाएर सुनेर सुषमा स्वराजको चेयरम्यानसिपमा पार्लियामेन्ट स्ट्यान्डिङ कमिटीले राम्रो रिपोर्ट दिएको छ। अब त्यो त मिनिस्ट्री अफ होम एफेयर्समा छ। यसको लागि त अब त्यो त अस्ति पनि मैले भनेँ नि, अब बीजेपी अलायन्स गर्ने विमल गुरुङ, दावा पाखरिङ, क्रामकपाकोहरू, अब त्यो हाम्रो यो मोहन घिसिङ पनि छ, अन्य अरू पनि दल पनि छ। अब गएर यही कुरालाई लिएर कुरा गऱ्यो भनेदेखि त सजिलो छ नि पास गर्नु, किनभने पार्लियामेन्ट स्ट्यान्डिङ कमिटीबाट थ्रु भएको छ। यसलाई त पार्लियामेन्टमा ल्याउनु पनि पर्दैन, सेन्ट्रल गभर्मेन्टले चाह्यो भने त अर्डिनेन्सले पनि पास हुन्छ नि त। क्याबिनेटमा पास गरेर गभर्नर प्रेसिडेन्टको कन्सेन्ट लिएर त भइगयो त। अन्त
तर दाजु यसको त मैले बुझे मुताबिक र मैले सुने मुताबिक यो सिक्स सिड्युलको बिल पारित गराउनुलाई त 2/3 मेजोरिटी चाहिन्छ भन्छ।
2/3 majority on the presence of the house, जसको लागि पनि हो त्यो त।
त्यो जरुरी छ भन्छ। हजुर।
अन्त त्यो त अहिले बीजेपीको त छ त। अन्त
अन्त भनेपछि त्यो अब बिल त पार्लियामेन्टमा ल्याउनै पर्यो जसरी भए पनि।
होइन, नल्याउँदा पनि हुन्छ, अर्डिनेन्सले पनि हुन्छ।
तर दाजु एउटा कुरो जस्तो अब सिक्स सिड्युलले के यहाँको समस्याको समाधान गर्नु सक्छ?
कस्तो समस्या?
त्यो जो अब यहाँ त अब धेरै प्रकारको समस्याहरू छ।
समस्या भन्नुहोस् न, कस्तो समस्या?
अब जस्तै हाम्रो जातीय पहिचानको कुरा छ, माटोको सवाल छ, अब यहाँको दीर्घकालीन धेरै समस्याहरू छ। अब जुन चाहिँ समस्या विषय र विगतमा तपाईँ पनि आन्दोलनमा होमिएकै हो।
होइन, समस्या थुप्रो किसिमको छ।
अब
समस्यालाई प्रायोरिटाइज गर्नु पर्यो। तपाईँको सबसे ठुलो समस्या के हो? हाम्रो जग्गा जमिन, होइन? सेकेन्ड तपाईँको के भयो? हाम्रो as a community, as a Gorkha कतिको सेफ्टी छ। त्यहाँदेखि रहेको त अरू त बेकारी समस्या, इकोनोमिक समस्या, इन्डस्ट्रियल समस्या त त्यो चाहिँ अब पछि हुने कुरा हो। सबसे इम्पोर्टेन्ट समस्या चाहिँ हाम्रो माटोको समस्या छ नि त।
जब यसमा ल्यान्ड राइट्स पाउँछ भने, जब यो टोटल एरिया सेड्युल हुन्छ भने सबसे ठुलो उपलब्धि त्यही हो नि त। सेड्युल ल्यान्ड भनेको त अब बुझ्नुहुन्छ, हामीले जातिलाई ट्राइबल बनाऊ नबनाऊ के भन्ने कुरा होइन, ल्यान्डलाई चाहिँ सेड्युल बनाऊ। किनभने यो 1935को एक्ट जब बनिएको थियो त्यसको कन्सेप्चुअलाइजमा चाहिँ के भनेर लेखेको छ त्यो बुझ्नु जरुरी छ नि त। ल्यान्ड सेड्युल हुनु पऱ्यो नि त। ल्यान्ड सेड्युल भने हाम्रो जग्गा जमिन बाँच्यो नि त। जग्गा जमिन मात्रै हाम्रो जाति बाँच्यो नि त, हाम्रो कल्चर बाँच्यो, हाम्रो भाषा बाँच्यो, हाम्रो संस्कृति बाँच्यो, हाम्रो धर्म बाँच्यो, हाम्रो जात गोर्खा जातिदेखि हाम्रो जात बाँच्छ नि त। त्यहाँनिर रह्यो इन्डस्ट्री सिन्डस्ट्री लाउनु नजाउनु त जसले चाहिँ अब सेड्युल ल्यान्डमा शासन गर्छ उनीहरूको हातमा हो। हामीले सब अहिले त्यसै गरेको होइन। पोलिटिक्समा आएको चाहिँ 12 वर्ष ग्याप गरेर म निस्केको, केन दाजु झन् निकै ग्याप गरेर निस्केको, अरू पनि छ। त्यो बाहेक हाम्रो अब हामीलाई कतिवटा कुरामा सपोर्ट गर्ने, लिगल म्याटरमा सपोर्ट गर्नेहरू बाहिरबाट छ। हामी अहिले एक्सपोज गर्दैनौँ। जब हाम्रो पार्टी रेजिस्टर भएर हाम्रो टोटल कमिटी गठन हुन्छ त तपाईँहरूले नाम देख्नुहुन्छ त्यहाँ। सबैमा काम गरेको छ। प्रब्लम मात्रै बताउँदैन हामी, त्यसको रिड्रेसल, त्यसको समाधान के छ त्यो पनि हामीले रेडी बनाएको छ। तपाईँले भन्छ बेकारी समस्या, इकोनोमिक समस्या, त्यो त हाम्रो जब जुन दिन डे वान सिक्स सेड्युल हुन्छ नि, जब हाम्रो माटोको समस्या र जातिको समस्या समाधान हुन्छ नि, हामीलाई बाहिरको पैसाको पनि जरुरत पर्दैन। त्यतिसम्म चाहिँ हामी कन्फिडेन्ट छौँ।
तर दाजु अब यो सिक्स सिड्युल पनि त राज्यभित्रकै त व्यवस्था पऱ्यो होइन र?
राज्यभित्रको व्यवस्था यही त मिसअन्डरस्ट्यान्डिङ छ त। स्टेट विदिन the state, यसलाई अब गोर्खा भाषामा कसरी भन्छ मलाई थाहा छैन।
अब जस्तो अब एउटा तपाईँको कुरो मैले काटेँ, जस्तो नर्थ इस्टतिर पनि राज्यभित्रको व्यवस्था छ जस्तो सिक्स सिड्युल, अब तर तिनीहरूले पनि खुदै अहिले स्टेटको डिमान्ड गरिरहेछ
State within the state, six schedule भएपछि स्टेट माग्नु पनि पर्दैन, it takes time, तर अटोमेटिकली हुन्छ।
होइन? जस्तो मैले तपाईँसँग जान्नु चाहेको कुरो त्यो विगत दिनमा जति बेला डिजिएसी थियो तपाईँ खुदै त्यति बेलाको पार्षद हुनुहुन्थ्यो, अब त्यसपछि जिटिए आयो, जिटिए होइन, मैले तपाईँसँग जान्न चाहेको कुरो मैले तपाईँलाई हौ त्यसको एउटा के भन्छ उदाहरण दिँदैछु।
तपाईँले कुरा कहाँ लग्यो नि त फेरि? सिक्स सेड्युलको ल्याउन, नर्थ इस्टको कुरा ल्याउन।
जस्तो अब राज्यभित्रको व्यवस्थालाई त राज्यले त्यसै खेलाइरहेको छ नि भन्ने कुरा क्या।
सिक्स सेड्युल तपाईँले ल्यान्डको बुझ्नै भएको छैन। सिक्स सेड्युलको सेड्युल ल्यान्ड भनेपछि नि स्टेट र सेन्ट्रलको एक्ट लागै हुँदैन यहाँ, अनलेस एन्ड अन्टिल हामीले यस भन्दैन। जुन चाहिँ स्टेट गभर्मेन्टले अस्ति टी गार्डनको विषयमा 3टा कानुन बनाएको छ नि, सिक्स सेड्युल भएदेखि नि लागै हुन्थेन। यो पो छ त, यसलाई भन्छ स्टेट विदिन the state. यति हो। यसमा अब होम डिपार्टमेन्ट पुरै दिइहालेको हुँदैन, तर लोकल एडमिनिस्ट्रेसन हाम्रो लोकली पाराले हामीले म्यानेज गर्न सक्छौँ। यसको एउटा इक्जाम्पल तपाईँहरूलाई कहाँ दिन्छु भने तपाईँहरू सिक्किम जानुहोस् र सिक्किमको नर्थमा जानुहोस्, जहाँ लाप्चेहरू बेसी बसेको छ, लाचुङहरू बसेको छ, त्यहाँ सिक्स सेड्युलको प्याटर्नमा उहिलेदेखि चल्दैछ व्यवस्था छ। फिफोन भन्छ, सुन्नुभएको छ? फिफोन त पुलिसभन्दा पनि ठुलो हो, त्यहाँ कोर्टभन्दा ठुलो। उसको त आफ्नै कोर्ट छ, आफ्नै व्यवस्था छ। मर्डर केस उसले मिलाउँछ, उसको कोर्टमा आयो भने उसले जेल उसले हाल्छ, जेल पनि छ उसको। नर्थ सिक्किममा छ एउटा त्यस्तो, तर एक्ज्याक्ट त्यो होइन, त्योभन्दा चाहिँ मोर अब त्यहाँ फाइनेन्सियल छैन, यहाँ चाहिँ फाइनेन्सियल पावर पनि हुन्छ। अन्त ल मेकिङ पावर, लेजिस्लेचर भनेको चाहिँ ल मेकिङ पावर। अन्त लेकिन आफ्नो ल बनाउने पर्सन स्टेट एक्ट र सेन्ट्रलले बनाएको कानुन लागु हुँदैन जबसम्म हामीले यस यहाँ हामीलाई ठिक छ, यो हामीलाई लगाइदियो भन्दैन, चाहिँदैन भने चाहिँदैन। सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टले यहाँको ल्यान्ड एक्वायर गर्नु पनि सक्दैन। जस्तै अहिले एक्वायर गरेर ठुल्ठुलो इन्डस्ट्रीहरूलाई दिन्छ नि, जस्तै अहिले टी गार्डनलाई 30% टी गार्डन भनेको छ नि, सिक्स सेड्युल भएदेखि त्यो हामी कहीँ हामी मान्दैन हुँदै थिएन नि। हामीले कन्भिनियन्स अनुसार कस्तो साइजको कोही के गर्नु त्यो चाहिँ हामीमाथि डिपेन्ड हुन्छ।
तर यही विषय लिएर अब माने पहाडको जनता कन्फ्युज छ क्या। अब यो सिक्स सिड्युल चाहिँ हाम्रो लागि सही होइन भन्ने कुरो पहाडको मान्छेमा घुसेको छ दिमागमा, र यो दिमागबाट निकाल्नु चाहिँ तपाईँहरूको योजना के छ, कार्ययोजनाहरू अब फरवर्ड?
हेर्नुहोस्, यो अहिलेसम्म हामी पब्लिककोमा घुम्दा मासले त यसको भित्री कुरा, टेक्निकल कुरा, लिगल कुराहरू बुझ्दैन। राम्रो नराम्रो, राम्रो थिएछ नि, राम्रो नराम्रो थिएछ नि, बस त्यो गराउने चाहिँ अब नेताहरूले गरेको, भेस्टेड हुनेहरूले, जसले जाति हेरेन, माटो हेरेन हो, आफ्नो भेस्टको लागि गरेको, उनीहरूले मिसइन्टरप्रिटेसन गरायो पब्लिकलाई। अहिले हामी पुरा घुम्यो अब पिपल्स फोरममा, सबले अहिले बुझ्दाखेरि चाहिँ राम्रो थिएछ भन्छ। अब यो तपाईँलाई जति कुरा मैले बताएँ, यो कुरा सब उहाँ लेम्यानलाई बुझायो भने बुझ्दैन नि त, होइन? त यो चाहिँ अब मैले अस्ति पनि कालिम्पोङमा भनेँ कि 2007 र 8मा चाहिँ नि हामीलाई चाहिँ नि दार्जिलिङको 12जना मिर्जाफरले हराएको छ, होइन? 1757मा ब्याटल अफ प्लासीमा चाहिँ एउटै मिर्जाफरले रोबर्ट क्लाइभलाई जिताएको थियो। हामीलाई चाहिँ 12जना छ यहाँ। सिक्स सेड्युल ठिक छैन भनेर चाहिँ मिसइन्टरप्रिटेसन दिएर चाहिँ सिक्स सेड्युललाई के दार्जिलिङको जनतालाई र सिक्स सेड्युल हराउने चाहिँ यहाँ 12जना मिर्जाफर जन्मेको थियो 7 र 8मा। लर्नेड मान्छेहरू छ, डक्टरेटहरू छ, इन्टेलेक्चुअल हुँ भन्नेहरू छ, लयरहरू छ, आइएएस आइपिएस गर्नेहरू छ। यो 12जनाले गर्दा चाहिँ, 12जना मिर्जाफरले गर्दा चाहिँ दार्जिलिङको अहिले यो स्थिति भएको। यिनीहरू नजन्मिएको भए, यिनीहरूलाई नगरेको भए, यिनीहरूलाई थाहा थियो राम्रो चिज हो भनेर, तर किन गर्यो? सुभाष घिसिङलाई मन नपराएर, सुभाष घिसिङसँग यिनीहरूको पर्सनल इगो भएकोले गर्दाखेरि गराएको। अब यो गोजामोमो पार्टी जन्मियो। अस्ति पनि मैले भने विमल गुरुङलाई, विमल गुरुङलाई त अब म त्यति दोष किन, ऊ त is not a leader, is a politician. That's difference in politician and leader. उसलाई मिसगाइड गर्यो, उसको कन्धामा राखेर चाहिँ इन्टेलेक्चुअलहरूले काम गर्यो। गोजामोको स्ट्यान्डिङ कमिटीमा गोजामोको बिहाफमा बोल्ने मान्छे को थियो? गोर्खा थियो। उसले किन सिक्स सेड्युल विरोध गर्ने त अन्त? को थियो तपाईँले फाइन्ड आउट गर्नुहोस् न। गोजामोको बिहाफमा गोजामोलाई रिप्रेजेन्ट गरेर चाहिँ सुषमा स्वराजले चाहिँ लम्बा चौडा भाषण दिने मान्छे को थियो एगेन्स्ट सिक्स सेड्युल? उसले भाग्य बिगारेको होइन गोर्खाको? यसो जिम्मेदार यहाँ 12जना चाहिँ मिर्जाफर छ। एउटा मिर्जाफरले चाहिँ ब्रिटिसलाई इन्डियामा आउनु सफल बनाएको थियो। हामीलाई यो स्थिति बनाउनुमा चाहिँ यो 7 र 8मा चाहिँ 12जना मिर्जाफर जन्मेको छ नेपाल। अहिले उनीहरू भयङ्कर भन्छ फेरि।
तथापि नि सर, जस्तै अब यो गोर्खा जातिको मुद्दा राष्ट्रिय चिनारी र राजनीतिक तपाईँको के अरे हामी चाहिँ भन्छौँ नि त राजनीतिक सुरक्षा राष्ट्रिय चिनारीको मुद्दा होइन, र यो छैटौँ अनुसूचीले यो दुईवटा विषयलाई सम्बोधन गर्न सक्छ त राष्ट्रिय स्तरमा?
अच्छा, राजनीतिक सिनारी भनेको चाहिँ के हो?
राजनीतिक चिनारी भन्नाले हामी बुझौँ हामी गोर्खा हौँ भारतभित्र।
23 अगस्त 1988 सालमा ग्याजेट नोटिफिकेसन छ, गोर्खा अल गोर्खा are Indian भनेर। त्योभन्दा ठुलो के चाहियो?
राष्ट्रिय चिनारी चाहिँ सुरक्षा चाहिँ
राष्ट्रिय सुरक्षा कसलाई? राष्ट्रलाई चाहियो त, हामीलाई किन सुरक्षा चाहियो?
गोर्खा जातिलाई मुलुकभित्र विदेशी भन्ने जुन चाहिँ ट्याग छ, गोर्खा जातिलाई भारतभित्र जुन चाहिँ विदेशी भन्ने जुन चाहिँ ट्याग छ, त्यो कुरोलाई छैटौँ अनुसूचीले सम्बोधन गर्न सक्ला कि भन्ने चाहिँ हाम्रो आशय हो नि।
राष्ट्रको हजुर हेर्नुहोस्, यो चाहिँ तपाईँ हाम्रो बिचमा भएको एउटा नि आफै आफमा भएको एउटा भ्रम मात्रै हो। तपाईँले तपाईँलाई आफ्नो आइडेन्टिटी कसरी चिनाउनुहुन्छ? तपाईँ दिल्लीमा गयो भने तपाईँ के भन्नुहुन्छ? Where are you from भने तपाईँ के भन्नुहुन्छ?
हामी त निश्चय पनि दार्जिलिङ भन्छौँ।
तपाईँ बाहिर देश गयो अरे, where are you from भने तपाईँ के भन्नुहुन्छ?
अनि यो कुरा त दोहोरिन्छ, जस्तो तेस्रो इन्डियन आइडल प्रशान्त तामाङको प्रसङ्गमा त्यो
सुन्नुहोस् न पहिला, होइन, त्यो सेकेन्डरी कुरा हो, छोड्नुहोस् न, मेरो कुरा जवाब दिनुहोस् न पहिला। तपाईँ गयो अरे ब्याङ्कक, तपाईँलाई वेयर are you from भने के भन्छ? इमिग्रेन्टलाई इन्डिया भन्दैन। अन्त म यही बुझ्दिनँ, सबले भाषामा भन्छ आइडेन्टिटी आइडेन्टिटी भन्छ। के हो आइडेन्टिटी? स्टेट बनिँदा मात्रै आइडेन्टिटी हुँदैन नि त। स्टेट बनिँदा त्यति हो, त्यो कम्युनिटीको एउटा जग्गा हो भन्ने हुन्छ। त्यसको लागि त यो सिक्स सेड्युल चाहिँ एउटा सेड्युल ल्यान्ड चाहिँ ट्राइबल, गोर्खा भनेर मात्रै होइन, tribes, hill tribes. There is difference between tribal and tribes, differences छ। हामी ट्राइब्सको कुरा गर्दैछौँ, जनजाति। जनजाति चाहिँ केलाई भन्छ?
होइन, गोर्खाहरू फेरि जनजाति हुन् भन्ने तोक पनि त लाउनु मिलेन, किनभने छैटौँ अनुसूचीको मुद्दा आउन पनि यहाँनिर 30-31% जनजातिको कुरा आएर त्यो माथि पनि त एउटा विरोध चर्किएको हो। इदर अर हुनु पऱ्यो कि समग्र गोर्खाहरूलाई जनजाति घोषणा गरेर के अरे छैटौँ अनुसूची दिनु पर्यो, त्यसले सम्बोधन गर्ला राष्ट्रिय स्तरमा चिनारी र सुरक्षा, नत्र भने गोर्खाल्याण्ड दियो भने चाहिँ तपाईँले भने जस्तो राज्य दियो भने चाहिँ राज्यले चाहिँ तपाईँको चिनारी पनि बोक्यो, सुरक्षा पनि बोक्यो हो।
सुरक्षा तपाईँलाई म यो भन्छु कि के अरे सिक्स सेड्युलमा चाहिँ ट्राइबल हुनुपर्छ भन्ने चाहिँ कहाँ लेखेको छ?
विरोध त 31% जुन चाहिँ
विरोध गर्ने नि मैले भन्दैछु त, मिर्जाफरले गर्छ नि त, सिकाएर पठाएको तलबाट। सिक्स सेड्युल हुनु चाहिँ ट्राइबल हुनुपर्छ भन्ने चाहिँ कहाँ लेखेको छ?
जनजाति क्षेत्रलाई नै छैटौँ अनुसूचीको दिन्छ भने जनजाति त हुनु पर्यो नि त फेरि।
बस अन्त किन हामी आफै किन भयो, हामी किन जनजाति होइन? 1800 सेन्सस इन्डियामा कहिले सुरु भएको? 1871देखि। 1881, 1891, 1801, 1901, 11, 21, 31, 41सम्म चाहिँ हामीलाई हिल ट्राइब्स भनेर देखाएपछि 51मा चाहिँ कसरी चाहिँ हामीलाई चाहिँ जातमा छुट्यायो त?
21। त्यो त त्यो प्रश्न तपाईँले, त्यसको उत्तर तपाईँले दिनु पऱ्यो नि।
यो चाहिँ कुरा बुझ्नु जरुरी छ नि। पहिला जसले चाहिँ जात जातको कुरा गर्छ नि, 31मा सेन्ससमा ब्रिटिसले हिल ट्राइब्स भनेर सबलाई हालेपछि 35को एक्टमा चाहिँ यसलाई सेड्युल ल्यान्ड बनाएको नि त, होइन? अब यहाँ पास्ट कुरा कोटिन्छ, पास्टको नेताहरूलाई ब्लेम जान्छ। जब एब्जर्ब एरिया एक्ट बनेर 54मा हाल्दाखेरि चाहिँ किन बोलेन त? इन्डिया इन्डिपेन्डेन्ट थुप्रो छ भाइ यस्तो। र हामी त्यो कुरा बिर्सेर चाहिँ हाम्रो बेसिक्स, हाम्रो सोर्स, हामी चाहिँ यहाँबाट ओरिजिनेट भएको थियौँ भन्ने कुरा बिर्सेर चाहिँ अब जो सिकाएर पठायो त्यही भन्नु थालेपछि त अन्त हामी के गर्नु त अन्त, होइन? एकजना मिर्जाफरले ब्रिटिसलाई जितायो भनेपछि 12जना त हामी त हार्छौँ नि त अन्त। यो त कन्फ्युजन क्रिएट। तपाईँले यो कुरा भन्दा तपाईँले पनि यो पढ्नुहोस् न पहिला, यो सोर्स गर्नुहोस्, तपाईँ सर्च गर्नुहोस्। तपाईँले मलाई क्वेसनै गर्दैन नि। We should claim we are all hill tribes.
अनि क्लेम गर्ने आधार त हुनु पऱ्यो।
ल, योभन्दा ठुलो हतियार के छ?
31को जनगणना र 41को जनगणनालाई 51 सालको 52 सालको जनगणनाले कसरी चाहिँ फेरि त्यसलाई रिपिल गर्न सके?
सेन्सस भनेको चाहिँ के हो? रिपिल? त्यो त हामीले पो सोध्नु पऱ्यो गभर्मेन्टलाई, कहाँ तपाईँले मलाई सोधेको? गभर्मेन्ट अफ इन्डियालाई सोध्नु पऱ्यो नि त। अस्ति केन दाजुले भन्यो त, 41सम्म हामी गाई थियौँ भने 51मा हामीलाई गधा कसरी बनायो? क्वेसन छ हाम्रो दिल्लीलाई।
प्रश्न चाहिँ त्यही त, प्रश्नकर्ता त तपाईँहरू हुनुहुन्छ नि त।
हामी यसमा लिगलमा जाँदैछौँ।
हजुर
अब म झट्टै जति 11 जना गोष्ठी छ उहाँ सबलाई बोलाउँछु। हामीले एउटा हिजो अस्ति हामीले एउटा बम यसको लागि ब्रह्म अस्त्र भेटेको छौँ एउटा। फेरि हामी दस्तावेज बिना बोल्दैनौँ। अब यो हामी लिगलमा पनि जान्छौँ, सुप्रिम कोर्टमा अपिल गर्छौँ। तर त्योभन्दा पहिला चाहिँ हामी सब एक चाहिँ हुनु पऱ्यो। हामी चाहिँ भन्छ कम्युनिटी एज ए होलले हिल ट्राइब्स किन 11 12, किन तामाङ लिम्बू भोटे शेर्पा मात्रै किन, जसले दिएको थियो ब्रिटिसलाई, त्यहाँबाट सुरु गरौँ न।
हो।
अन्त यो बित्थामा सिक्स सेड्युलमा चाहिँ क्राइटेरिया हुन्छ ट्राइबल नन ट्राइबल, त्यो मनको डर, मनको कन्सेप्सन बित्थाको त्यो यो मात्रै
अनि एउटा कुरा स्पष्ट गराइदिनुहोस् न, जुन चाहिँ कमिसन आएर गोर्खा जातिलाई 51-52 सालको जनगणनाले जुन प्रकारले विभाजन गर्यो, त्यो कमिसनहरू को थिए? त्यो कमिसनमाथि, त्यो कमिसनको रिपोर्टमाथि रिभ्यू गर्नुपर्छ भन्ने कुराहरू तपाईँहरूले फेरि गर्नुहुन्न त?
कमिसन सेन्सस भन्नुहोस् न, कमिसन होइन।
हजुर, सेन्सस होइन, यस census exactly।
Commission is the inquiry कमिटीलाई भन्छ कमिसन। केहीमा डिस्प्युट भएकोमा
सेन्ससले चाहिँ कसरी टुक्राउन सक्यो त उसो भए?
अब हामी भर्खर कुरा गर्दैछौँ, 51 सालको कुरा हो।
आधार होइन, आधार त तपाईँहरूले भन्नुहुँदैछ नि त, 31सम्म थियौँ, 41सम्म पनि थियौँ, तर 51मा हामी उड्यौँ भनेपछि 51माथि त तपाईँहरूको प्रश्न हो नि त, खोजी त तपाईँहरूको 51माथि हो, अनि कसरी चाहिँ भयो भन्ने नि।
त्यो त अब हामीले दिल्ली दिल्लीलाई सोध्नु पऱ्यो कहाँ तपाईँले मलाई सोधेको?
होइन, तपाईँहरूले प्रश्न त तपाईँहरूको दिल्लीलाई हो गर्नु हुँदैछ।
हामी सोध्दैछौँ दिल्लीलाई, गर्दैछौँ त दिल्लीलाई गर्दैछौँ भन्दैछु त, कोर्ट जान्छौँ अब।
हजुर,
दाजु एउटा कुरो जस्तो अब यो जति बेला सुभाष घिसिङ साहबले यो सिक्स सेड्युल कुरा उठाएको थियो, अब यो समग्र गोर्खाहरूलाई चाहिँ जनजातिमा हाल्नुपर्छ भन्ने जो कुरा थियो, अब त्यति बेला यो सेड्युल कास्टहरूले यसको विरोध जनाएको थियो होइन र? अनि त्यो विरोध त त्यहीँबाट, विरोधको आगो त त्यहीँबाट नै सल्किएको थियो। अब यो जो आजको दिनमा तपाईँहरूले फेरि नयाँ प्रकारले एउटा सिक्स सेड्युलको कुरा गर्नुहुन्छ, एउटा नयाँ एउटा ऊ लिएर, जोस लिएर, होइन नयाँ जोस लिएर कुरा गर्नुहुँदैछ।
नयाँ कहाँ?
अब यो सिक्स सेड्युलहरूलाई चाहिँ तपाईँहरूले माने यो सेड्युल कास्टहरूलाई चाहिँ तपाईँहरूले अब कस्तो प्रकारले चाहिँ उहाँहरूलाई सम्झाउनुहुन्छ?
सेड्युल कास्ट
सेड्युल कास्टको दुई ग्रुप छ, दुई ग्रुपले मलाई भेटेको छ। एउटाले भन्छ हामी कास्टमै बस्छौँ, अर्को भन्छ चाहिँ हामी ट्राइबलमा जान्छौँ। हो, अब सेड्युल कास्ट त अब सेड्युल कास्टहरूको चाहिँ अब त्यो ग्रुप छ एउटा, तर हामीलाई 1951 61को 30 41को सेन्सससम्म चाहिँ सेड्युल कास्टलाई पनि ट्राइबललाई देखाएको छ। उहाँसँग बस्छौँ हामी फेरि, होइन? हामी चाहिँ भन्छौँ सबै एउटै ठाउँमा बस्ने। सुभाष घिसिङ साहबले पनि भन्नुहुन्थ्यो, बस्यो भने सबै सोफामा बस्ने, किनभने बसेन भने सबै हामी भुइँमै बस्ने, बोरा ओछ्याएर बस्ने। किनभने अब गोर्खा जातिमा एउटा युनिटी हुनु जरुरी छ, जाति एक कम्युनिटी हुनु जरुरी छ। एउटा कम भन्छ नि, अरू जातिले कम भन्दा कस्तो सेक्रिफाइस गर्छ, हाम्रोमा त्यो हुनु जरुरी छ। अब हामी जातमा झरेर कुरा गर्नु चाहिँ हुँदैन। अब जातमा हेरेर काम गर्ने जब सिक्स सेड्युल पाउँछ नि तब गर्दा हुन्छ। लेजिटिमेट राइट, संवैधानिक व्यवस्था, त्यसमा एकदमै उनीहरूको त्यति बेला चाहिँ सबै कस्टमरी लहरू सब लिगलाइज हुन्छ पहिलाको दस्तुर अनुसारले। र अहिले राईले दस्तुर कसले इन्टरफेयर गर्नु पाउँदैन।
होइन, तपाईँले भनिहाल्नुभयो त्यो सेड्युल कास्टमा पनि दुई भाग छ र दुई भागले हामीसँग भेट्यो र एउटाले चाहिँ सिक्स सेड्युलमा बस्ने र अर्कोले नबस्ने भन्ने कुरा ट्राइबलमा बस्ने होइन।
सिक्स सेड्युल होइन हौ, ट्राइबल हो भाइ, don't misinterpret six schedule any जतासुकै नलगाऊ न।
तर होइन, मैले तपाईँसँग जान्नु चाहेको होइन, पहिला सुरु पनि विरोधको चिङ्गारी त्यहीँबाट सल्केको थियो।
त्यो चाहिँ नि एज अ रिपोर्टर तपाईँ बिङ ए गोर्खा दार्जिलिङको भएर मलाई नसोधेर नि आफैले पनि इन्क्वायरी गर्नुहोस्। तपाईँहरूले नि सबै कुरा हामीमा we are not like hitting back नि त।
होइन होइन होइन, हजुर हजुर हजुर,
सो एउटा म तपाईँलाई रिक्वेस्ट, हेर्नुहोस्, तपाईँ प्रोफेसनल मात्रै नजानुहोस्, as a citizen of Darjeeling हो, as a community of Gorkha आफैलाई पनि उभ्याएर चाहिँ त्यो क्वेसन्स गर्नुहोस्। तपाईँलाई सबै थाहा छ र पनि किन नसोध्नुहुन्छ, यहाँ उता सोध्नुहोस् न, होइन? उनीहरूलाई प्लेब्याक चाहिँ कहाँबाट भएको थियो सुन्नुहोस् न, प्लेब्याक कहाँबाट भएको थियो, यो किन विरोध भएको थियो, होइन?
होइन मैले चाहिँ तपाईँसँग होइन, मैले तपाईँहरूलाई
तर एउटा कुरा चाहिँ याद गर्नुहोस्, जसले जाति र दार्जिलिङको माटोलाई गद्दार गर्छ नि, दैविक दण्ड चाहिँ हुन्छ। लेखेर राख्नु, हेर्दै जानुहोस्, सोच्दै जानुहोस् को को के के छ। हो, तपाईँलाई एउटा रिक्वेस्ट छ, एज अ रिपोर्टर तपाईँहरूले आफ्नो प्रोफेसन मात्रै नगर्नुहोस्, तपाईँको पनि ड्युटी हो नि एउटा एजुकेट गराउने, होइन? हामी जो कुरा भन्दैछ तपाईँले बुझ्नुभयो र पनि तपाईँले चाहिँ तपाईँको एज ए प्रोफेसन अझै उयो गर्नुलाई क्वेसन गर्नुहुन्छ नि, not that, तपाईँले पनि एजुकेट गराउनुहोस् न पब्लिकलाई, कि चाहिँ ठिक हो कि चाहिँ गलत रहेछ। भानु लामाले भनेको ठिक हो होइन, तपाईँहरूले भेरिफाई गर्नुहोस्, क्रस चेक गराउनुहोस्, सर्च गरेर हेर्नुहोस्, तपाईँ पनि यस करेक्ट हो, यो गर्नुपर्छ सबले भन्नु तपाईँको पनि ड्युटी हो जस्तो लाग्छ मलाई। सबैको यसको रेस्पोन्सिबल आउनु पऱ्यो, सबैको एउटा भागीदारी त हुनु पऱ्यो नि त। What ever profession होस्, वकिल होस्, इन्टेलेक्चुअल होस्, अब हामी त इन्टेलेक्चुअल होइन, हामी त पोलिटिक्स गर्ने अलिअलि छुटेमुटे। अब सुभाष घिसिङ साहबले जो सिकाएको छ उहाँकैलाई फलो गरेर उहाँकै सोचलाई हामी काम गर्दैछौँ र सबले एउटा कन्सोलिडेट भएर एउटै भएर चाहिँ अब यसमा चाहिँ अब राख आफ्नो आफ्नो प्रोफेसन साइड वाइज गर्दै गर। तर गाँठी कुरामा चाहिँ अब जस्तै हेर्नुहोस्, जब अस्ति टिएमसी गभर्मेन्टले नो बेङ्गल डिभिजन भन्ने कुरा गर्दा त बिजेपीले हात उठायो त, अन्त सपोर्ट गर्यो उनीहरूले। दार्जिलिङमा बस्ने बिजेपीले विरोधै गरेन। फेरि बेङ्गलको लिडर अफ अपोजिसन बिजेपीकोले पनि समर्थन जनायो, रेजोल्युसन पास भयो बङ्गाल एसेम्ब्लीमा, बेङ्गल डिभिजन हुँदैन भन्दाखेरि। फेरि यहाँ बस्ने बिजेपीले फेरि दिन्छ भन्छ। फेरि हामी पनि कमसेकम उहाँकोबाट एउटा सिकौँ न, त्यस्तो हुने एउटा कमन कजमा त एउटा एकजुट हुन, त्यो चाहिँ मेरो रिक्वेस्ट तपाईँहरूलाई हो।
अन्त सर त्यो नि एउटा पहिलो के त्यो एउटा खजमजीको त्यो उत्तरै त्यही भयो क्या, प्रश्न पनि त्यही भयो, उत्तर पनि त्यही भयो। जस्तै अब गोर्खाहरूले चाहिँ भारतभित्र चाहिँ तपाईँको राष्ट्रिय सुरक्षा, राजनीतिक चिनारीको मुद्दालाई चाहिँ सम्बोधन गरिनुपर्छ देशभित्र भन्ने चाहिँ अब यहाँको जनभावना चाहिँ त्यो छ, जनाकाङ्क्षा त्यो। किनभने हरेक प्रसङ्गमा राष्ट्रिय स्तरमा पुगेका गोर्खाहरूमाथि चाहिँ विदेशीको लान्छना लगाइने एउटा के छ, हामीसित एउटा चलन छ र गोर्खाल्याण्ड भएपछि मात्रै यो कुरोलाई सम्बोधन गर्छ, सम्बोधन हुनसक्छ भन्ने कुरो चाहिँ हाम्रो विश्वास हो, जनसाधारणको विश्वास हो। तपाईँले छैटौँ अनुसूचीको मुद्दालाई लिएर तपाईँहरू अघि बढ्नुहुनेछ, के छैटौँ अनुसूचीले यो दुईवटा समस्यालाई यसलाई सम्बोधन गर्छ भन्ने नि जिज्ञासा।
यो चाहिँ यो तपाईँहरूले नि मनमा राख्नु हुँदैन। हेर्नुहोस्, हिजो अस्ति उत्तराखण्डमा मणिपुरको एउटा नानीलाई मऱ्यो होइन, लान्छना के थियो?
नर्थ इस्टकोलाई इन्डियाको कुनै पार्ट पनि जाँदा के भन्छ? चाइनिज भन्छ होइन? स्टेट छ होइन? अन्त सेफ भयो होइन? अन्त हामी चाहिँ त्यो it's like sentiment कुरा, अन्त मान्छेलाई एउटा मतलब अब फिल्मी स्टाइलको डायलग जस्तो मात्रै हो यो। राष्ट्रिय चिनारी, राष्ट्रिय सुरक्षा त हाम्रो हेडेक होइन नि त, दिल्लीमा बस्नेको हेडेक हो त। दार्जिलिङ अब सुभाष घिसिङज्यूले कहिलेदेखि भनेको चिकन नेक, चिकन नेक भनेर होइन, स्पाइङ नेटवर्क छ, इन्टरनेसनल स्पाइङ नेटवर्क छ भनेर। अब त्यो चाहिँ उनीहरूको हेडेक हो। अहिले कस्तो कस्तो थ्रेट हुन थालेको छ होइन। अब दार्जिलिङलाई चाहिँ केमा जग्गामा राख्दा ठिक हुन्छ, त्यो त उनीहरूको हेडेक हो नि त। अब हामी त अब एउटा रिपब्लिक डेमोक्रेटिक कन्ट्री हो, इन्डियाको प्रेसिडेन्ट भएपछि हाम्रो अधिकार माग्ने हाम्रो त्यस्तो फन्डामेन्टल राइट्स जो हामीले ब्रिटिसले दिएर गएको थियो होइन। It's a treaty, international treaty obligated land हो यो। यसलाई राम्रोसँग यसलाई आजसम्म डिमार्केट भएको छैन, युनियन अफ इन्डियामा यसलाई आजसम्म इन्कर्पोरेट भएको छैन प्रपरली होइन। यसलाई यो तरिकाले चाहिँ इन्कर्पोरेट गरिदिनुहोस् भन्ने चाहिँ हाम्रो it's legitimate right, हाम्रो त यो फन्डामेन्टल राइट हो नि त। हामीले त्यही भनेको, हामीले नयाँ चिज केही मागेको होइन। यसमा हाम्रो सबसे भन्यो नि, हाम्रो सबसे ठुलो चाहिँ हाम्रो कम्युनिटीको सुरक्षा छ, गोर्खाको हाम्रो ल्यान्डको सुरक्षा छ। अहिले हेर्नुहोस् डेमोग्राफी चेन्ज भएर 1959 56सम्म, 56 57सम्म, 67सम्म सिलगढीको विधानसभा इलेक्सन हाम्रो जित्यो। अब 71 बङ्गलादेशको वार भएदेखि चाहिँ हामीले जित्छ, 5वटा 6वटा एमएलए जान्थ्यो दार्जिलिङ डिस्ट्रिक्टबाट। त्यति बेला यो के अरे विधाननगर पनि पर्थ्यो, फाँसीदेवा पर्थ्यो सरी। अनि कहाँ डेमोग्राफी चेन्ज भनेपछि त्यो भयो नि त। अन्त अहिले सबसे डेन्जर त दार्जिलिङ पाहाडमा डेमोग्राफी चेन्ज हुन थाल्यो नि त, किनभने ल्यान्ड चाहिँ सुरक्षा नभएर। अब सेम एप्लाइज टु सिक्किम हो, सिक्किमलाई पनि त्यही एप्लाई हुँदैछ। अब त्यो डेमोग्राफी चेन्ज हुँदैछ त्यहाँ। अब डेमोग्राफी चेन्ज चाहिँ अब जबसम्म चाहिँ ल्यान्ड सेक्युर हुँदैन, जब यहाँ सेड्युल हुँदैन। अब 1990सम्म यहाँ पनि इनर लाइन पर्मिट सिस्टम थियो, त्यो पनि उडाइदियो ब्रिटिसले। त हामीलाई यति सब सेफ राखेको, हामीलाई मात्रै होइन, अब नर्थ इस्टदेखि लिएर इन्डियाको अरू स्टेटमा पनि छ, पार्सियली एक्सक्लुडेड बनाएर राखेको 36वटा छ। त्यसमा चाहिँ के भन्छ भने तिनीहरू चाहिँ जनगणना मतलब जनजाति हो, हिल ट्राइब्स हो यिनीहरू चाहिँ। यिनीहरूलाई चाहिँ बाहिरको मान्छे आएर चाहिँ अब पढे लेखाको ज्यादा नम्बर भएको अब ठुल्ठुलो मान्छे बिजनेसवाला पैसावाला गएर चाहिँ यिनीहरूलाई चाहिँ मार्जिनलाइज नगरोस् भनेर सेफ्टी दिएको नि त। सेड्युल ल्यान्ड पनि बनाइदियो, इनर लाइन पर्मिट सिस्टम पनि बनाइदियो। अब इनर लाइन पर्मिट सिस्टम के भयो, तपाईँ बिजनेस गर्नु कोही आयो भनेदेखि पर्मिसन एप्लाई गरेर आउनु पऱ्यो कति वर्षको लागि, that's all renewable, renew गर्नु नगर्नु लोकल एडमिनिस्ट्रेसनको हातमा थियो।
दार्जिलिङ पाहाडबाट त्यो इनर लाइन पर्मिट जुन चाहिँ हटाउँदा तपाईँहरू हुनुहुन्थ्यो सत्तामा, तपाईँहरूकै सहमतिमा चाहिँ त्यो हटाइएको हो?
सहमतिमा होइन नि भाइ, गभर्मेन्ट अफ इन्डियाले हटाएको नि त, विरोध गरेको हो नि त, गभर्मेन्ट अफ इन्डियाले हटाएको
हजुर, जोरदार रूपले, जोरदार विरोध
गरेको हो त। त्यति बेला यहाँ टिस्टामा त अहिले जुन चाहिँ पुलिसको आउटपोस्ट छ त्यो त फरेनर्स चेकपोस्ट लेखेको थियो। दार्जिलिङमा आउने फरेनर्सहरू कालिम्पोङ जाँदा सिक्किम जाँदा त्यहाँ इन्ट्री गरेर जानु पर्थ्यो, फरेनर्स चेकपोस्ट लेखेको थियो त्यहाँनिर, पासपोर्टहरू चेक गराउनु पर्थ्यो। अब त्यो उडाइदियो यिनीहरूले, मतलब यस्तो पाराले उडायो कि हामीले पनि चालै नपाउनु पाराले। उडिसकेपछि अब विरोध भएको त्यति बेला यस्तो
चाल पाउनु भएन। सर, अघिको कुरामा नि जस्तै अरूले त सबैले गोर्खाल्यान्ड भट्याउँछन् नि त, जस्तै इन्टरलोकेटर पाहाड आउनुभयो, धेरैले भेटे, छुट्टै राज्य गोर्खाल्यान्डै हाम्रो एक वान एन्ड के भन्छ वान पोइन्ट एजेन्डा सबैले भट्टाइरहेको, तर तपाईँहरूले फेरि छैटौँ अनुसूचीलाई भट्टाउनु हुँदैछ, इन्टरलोकेटरलाई पनि भेट्नु भएन। गोर्खाल्यान्ड भन्ने चाहिँ सिआरपी आउँछ, डन्ठा लाउँछ भन्ने त्यो तपाईँहरूभित्र एउटा डरले हो कि छैटौँ अनुसूची छ होइन, त्यो एउटा बुझ्नु कि कसो हो? जुन फेरि जुन मुद्दा उठाउँदा तपाईँहरू विस्थापित हुनुभयो, तपाईँको राजनीतिक सत्ता शासन सबै पाहाडबाट च्युत भएर दल प्रमुख पनि यहाँबाट निर्वासित जीवन बिताउनु भयो, त्योसम्म तपाईँहरू पुग्नुभयो, फेरि त्यही मुद्दालाई बौरी उठाएर तपाईँहरू अगाडि आउनुहुँदैछ, कारण चाहिँ के हो?
इन्टरलोक सबसे इम्पोर्टेन्ट मैले अघि पनि भने, तपाईँले पनि बुझ्नु भएको छ रहेछ, त्यो मुद्दाले चाहिँ हाम्रो जमिनको प्रोटेक्सन हुन्छ, त्यसले गर्दा हामीले यो मुद्दा उठाएको।
हामी विस्थापित भएर गयौँ र पनि फर्केर आएर त्यही मुद्दामा आएको चाहिँ सबसे इम्पोर्टेन्ट चाहिँ हाम्रो फ्युचर जेनेरेसन चाहिँ सेफ्टी होस्, सेक्युर होस् भनेर। अर्को कुरा रह्यो इन्टरलोकेटर आयो। मैले इन्टरलोकेटर विषयमा अस्ति यहाँ भाइसँग भने, सुन्नुहोस् न पहिला,
गोर्खाल्यान्डले चाहिँ जमिनको सुरक्षा हुँदैन।
सुन्नुहोस् न, कुरा गरेँ को कोलाई भेटेँ इन्टरलोकेटरलाई। तपाईँहरूको पनि अलिकति कमजोरी छ। हेर्नुहोस् है, तपाईँलाई म चिठी दिउँ, उहाँहरूले बुझाएको हेर्नु भएको छ, पढ्नुभयो, बाहिर आएर तपाईँको सामने आएर के भन्यो? वान पोइन्ट एजेन्डा गोर्खाल्याण्ड तपाईँले भन्नुहुँदैछ। त्यो चिठीभित्र गोर्खाल्याण्ड भनेर लेखेको छ। विमल गुरुङको चिठी पढ्नुहोस् हो,
इदर अर युटी।
र 8जना सभासदले लेखेको हेर्नुहोस्। मिटिङ रिज्युम गर्नुको लागि त, रिस्टार्ट गर्नुको लागि त इन्टरलोकेटर एपोइन्ट गरेको। अरे चिठी लेखेको छ 8जना सभासदले मिटिङ रिज्युम गरिदिनु भनेर। फेरि गोर्खाल्याण्डको कुरा छैनै। निरज जिम्बाले लम्बा चौडा लेखेको छ आर्टिकल 3 गोर्खाल्याण्ड कुनै के सिक्स सेड्युल, यस्तो एउटा पनि स्टिक हो न। जस्तै हामी भन्दैछौँ सिक्स सेड्युल गोर्खाल्याण्डमा चाहिँ गोर्खाल्याण्ड चाहिन्छ भनेर लेख्नु पऱ्यो नि त। आर्टिकल 3मा हामीले गोर्खाल्याण्ड देऊ भन्यो। गभर्मेन्ट अफ इन्डिया जस्तोलाई अप्सन दिएर चाहिँ किन पठाउँछौ? प्लेइङ लेभल ग्राउन्ड किन दिन्छौ? एउटै मागेर पठाउ न त, होइन? हामीले गोर्खाल्याण्ड माग्दा चाहिँ सिआरपी आउँछ भनेर डराएको चाहिँ होइन। सिआरपीको त्यो 86मा देखिसकेको भइसकेको कुरा हो। तर हामी चाहिँ अब जसले चाहिँ हाम्रो चाहिँ ल्यान्ड संरक्षण लयो गोर्खाल्याण्डको विषयमा, गोर्खाल्याण्डमा चाहिँ ल्यान्ड प्रोटेक्सन चाहिँ छैन। गोर्खाल्याण्ड स्टेट पायो भने ल्यान्ड प्रोटेक्सन चाहिँ छैन। त्यो चाहिँ अब एक्चुअली भन्यो भने इन्डियामा 4 किसिमको स्टेट छ, एबिसिडी गरेर ब्रिटिसले डिफाइन गरेर गएको होइन। अब हामी स्टेट भन्ने डीमा पर्छौँ। अब यो नयाँ नलेज भयो फेरि सबलाई हो। सुभाष घिसिङले गोर्खाल्याण्ड भन्दा सबै गोर्खाल्याण्ड सिक्स सेड्युल सबै किताब पढ्नु थाल्यो। सिक्स सेड्युलको हो कन्स्टिट्युसन पढाएर ल्याएर त्यसको पल्टाएर ल्याएर कहाँ कहाँको एग्रिमेन्ट हेरेर ल्याएर यो ठिक छैन यो नबनिन्जेलसम्म उनीहरूको दिमागमा कसैको पनि चलेको थिएन। यो माग्नु नि भनेर कसैले भन्यो भनेन नि त, उहाँले सुरुवात गरेको नि त। र सिक्स सेड्युलले चाहिँ ल्यान्ड प्रोटेक्सन हुन्छ। मैले भन्दा सेड्युल ल्यान्ड, तपाईँले सेड्युल ल्यान्डको पढ्नुहोस् न, त्यसमा लेखेको छ। गोर्खाल्याण्ड भयो भने नि स्टेट पायो भने पनि ल्यान्डको प्रोटेक्सन चाहिँ हुँदैन। त्यही माथि खालको यस्तै खालको अहिलेको व्यवस्था चलाउने मान्छे पायो भनेदेखि त सकिदिन्छ नि त भाइ। सिक्किमलाई 371Fमा प्रोटेक्सन थियो, त्यो त डाइल्युट भइसक्यो, मोटामोटी तुरिसक्यो नि। 99 इयर्समा अब ठुल्ठुलो बिल्डर्स ठुल्ठुलो कम्पनीलाई जमिन दिन थालिसकेपछि 99 इयर्स भनेपछि के हो? मोटामोटी उसकै भयो नि त त्यो त। अब गभर्मेन्ट अफ इन्डियाले सेभ गरेको हो नि त, हामीले नै विकास। तपाईँलाई एउटा कुरा भनिदिउँ, हिजो म सिलगढी म्युनिसिपालिटी कर्पोरेसनमा मेयरलाई भेट्न गएको थिएँ एउटा काम पर, दुईजना भाइहरू लिएर गएको थियो। त्यहाँको अफिस देख्दा हाम्रो पहाडको छक्कै पऱ्यो क्या, अब नयाँ बिल्डिङ बनाएको छ शानदार। मैले कुरा गर्दै ल्याएँ नि, यो खालको बिल्डिङ र यो खालको इन्फ्रास्ट्रक्चर चाहिँ दार्जिलिङको म्युनिसिपालिटीमा हुनुपर्ने, यहाँ पो छ त। किनभने दार्जिलिङको म्युनिसिपालिटी चाहिँ 1850 सालमा बनिएको, अहिलेसम्म कर्पोरेसन पनि भएको छैन। सिलगढीको म्युनिसिपालिटी कहिले बनिएको? डिजिएससीको एक्टभन्दा अलिकति अगाडि बनिएको 1900 साल। कर्पोरेसन भएर अब त्यस्तो भइसक्यो हो भन्ने कुरा गर्दाखेरि अब दार्जिलिङको म्युनिसिपालिटी इन्डियामा त्यति बेला second richest municipality, first Bombay. अब बम्बई त अहिले पनि छ, बम्बई कुरै आउँदैन। तपाईँलाई बम्बईको म्युनिसिपालिटी कर्पोरेसनको बजेट थाहा छ? सिक्किम जस्तो स्टेटको पाँचौँ स्टेटलाई पाल्छ, 80,000 करोड छ। नेक्स्टमा दार्जिलिङ थियो त्यति बेला 1942देखि 54सम्म चाहिँ रूपनारायण सिन्हा यहाँको चेयरम्यान थियो म्युनिसिपालिटीको। मैले ढाँटेको भने तपाईँ चेक गरेर पढ्नुहोस् न। रूपनारायण सिन्हाको municipality administrator as a administrator इन्डियाको बेस्ट एडमिनिस्ट्रेटर भनेर सर्टिफाई गरिदिएको छ ब्रिटिसले।
वान अफ the होइन, best administrator, municipality administrator Rupnarayan Sinha. अनि त्यो अहिले कसले बिगाऱ्यो भन्नुहोस् त? बङ्गालले बिगारेको हो। बङ्गाली आएर चेयरम्यान भएको छ र दिल्लीको आएर भएको छ र। अन्त यो खालको प्रवृत्तिको गोर्खाल्यान्डमा बस्यो भने त तुर्दिन्छ नि, फेरि फर्केर बङ्गालमै जान्छ नि अन्त, कि बिहारमा जान्छ। अब सेड्युल ल्यान्डमा भने चाहिँ अब त्यो चाहिँ कसैले पनि गर्नु सक्दैन, उसले बेच्नु पनि सक्दैन, चाह्यो भने बाटोको मान्छे ल्याउनु पनि पाउँदैन, कानुन बसेको छ। कसैले जबरजस्ती जस्तै भयो त कार्बी आङलोङमा, यहाँ पनि दियो, बिजेपीको रुलिङ थियो, अडानीलाई जमिन दिएको थियो, एउटाले हाइकोर्टमा प्याट्टै हाइकोर्ट जज छक्कै पऱ्यो, कसरी भयो यो सेड्युल ल्यान्डमा क्यान्सल गरिदियो त। अन्त यस्तै अब अहिलेकै जस्तो बसेर बेच्यो भने पनि एउटाले कसैले हाइकोर्टमा पिल गर्यो भोलि रिजेक्ट हुन्छ, यो बेच्नै पाउँदैन। त्यस्तो प्रोटेक्सन पो छ त यसमा। त्यस कारण चाहिँ हामी कति नम्बरमा छौँ इन्डियामा, पपुलेसन कति छौँ हामी, दार्जिलिङ कालिम्पोङ खरसाङ, अब तराई डुवर्स पनि लाउँ न त, जस्तै ट्रिटी अब्लिगेटेड ल्यान्ड छ नि जुन चाहिँ 20-25 लाख, अन्त 150 करोड इन्डियाको पपुलेसन, हाम्रो त अन्त त्यो खैनी खाएको जतिमा पनि गन्ती आउँदैन त। त्यसमा पनि हाम्रो ल्यान्ड प्रोटेक्सन भएन। सिलगढी त खाइसकिसक्यो, अब कालिम्पोङ पनि मोटामोटी आधी सकियो, यो के अरे सिटोङहरू सकिसक्यो, लामाहट्टा आधी सकिसक्यो, त्यहाँदेखि त अन्त हामी त कहाँ जाने? नेपालकोहरू आएर बसेको छ यहाँ, मोडल सबलाई थाहा छ, it's open secret, document सकुमेन्ट सब बनाएको छ, जमिन समेत किनेको छ, नेपालमा पनि छ घर, यहाँ केही भन्दा उनीहरू सट्टै गरेर जान्छ। अन्त भएर हामी चाहिँ कहाँ जानु, हाम्रो छोराछोरी कहाँ जानु, नाता नातिनी कहाँ जानु भोलिको दिनमा? अब त्योसम्म सोचेर चाहिँ काम चाहिँ गर्नु पऱ्यो नि त। अब हामी गर्दैछौँ पब्लिकले, अब एक्चुअली भन्दा पब्लिकको सबैको सपोर्ट हुनुपर्ने यसमा, किनभने यहाँ अहिले यो पैसा रुपियाँ बिल्डिङ गाडी घोडा नहेरेर चाहिँ नि अब हाम्रो जग्गा जमिन सेफ राखौँ भन्ने मात्रै हो, सेक्योर गरौँ।
त्यो के कस्तो छ, सम्भव देख्नुहुन्छ तपाईँहरूले? जुन एउटा पाइला तपाईँहरूले चाल्नुहुँदैछ, जमिनको सुरक्षा भयो भने खालि जाति सुरक्षा हुने भन्ने जुन चाहिँ तपाईँको छ,
अब बङ्गालको मुख्यमन्त्रीले मामाटी मानुस भनेपछि कुरा कहाँ पुग्यो?
पाहाडमा त्यो सम्भव छ तपाईँहरूले भट्टाइरहनु भएको?
किन छैन? अब यो पब्लिक भोइस हुनु पऱ्यो नि त। Let's make it public, people voice. अब we want six schedule. अब मोटामोटी आधी काम त घिसिङ साहबले गरेर सकिसकेको छ नि। बङ्गालको एसेम्ब्लीबाट थ्रु भयो, पार्लियामेन्टमा प्लेस गयो, स्ट्यान्डिङ कमिटीमा गयो, स्ट्यान्डिङ कमिटीमा उहाँले क्ल्यारिफिकेसन दियो, उहाँको सुन्यो, जति पनि जनाले बोली स्ट्यान्डिङ कमिटीमा गएर हो, सबसे लामो गोजा मोमोको प्रवक्ता एकजनाले बोलेको छ, मदन तामाङ दाजुले पनि बोलेको छ, दिलकुमारी भण्डारी म्याडमले पनि बोलेको छ, हाम्रो आइबी सरले पनि थुप्रोले बोलेको छ। तर स्ट्यान्डिङ कमिटीको चेयरपर्सन अब स्वर्गीय सुषमा स्वराज घिसिङ साहबको टेकलाई विशेष इम्फाइसिस दिएर चाहिँ रिपोर्ट लेखेको छ। अब मोर देन 50% उहाँले काम गरिसकेको छ नि त। हामीले पुस गर्नु मात्रै हो। हामी दिल्लीमा गएर अब धरना दिउँ कि के गरौँ कि, अब हाम्रो एजेन्डा छ थुप्रै काम गर्ने, तर हामी चाहिँ भन्छौँ यो चाहिँ पिपल भोइस होस् न, सबले भनोस् न, यो किन गोर्खाल्याण्ड किन बिटिआर भन्छौँ किन, अब सबलाई थाहा छ यो सिक्स सेड्युल राम्रो भन्ने कि अब इगोमा बसिरहन्छ, छोडिदेऊ न इगो, गल्ती भयो त गल्ती भयो, विनय तामाङले माफ माग्यो त अन्त पब्लिकले मिडियाकै सामने माफ माग्यो त गल्ती भयो भनेर, होइन? गल्ती हुन्छ नि सबकोबाट, र सबले यार लागै पऱ्यो न, पछि गोली चलाउँछ चलाउ न, एकखेप पास त गरौँ। यो चाहिँ आज म चाहिँ यो चाहिँ भन्न चाहन्छु, यो चाहिँ let's make a people voice we want six schedule. अब लद्दाखको सोनाम वाङचुक लठुवा हो, क्याम्ब्रिजमा जान्छ होइन, ट्रिनिटी कलेजतिर जान्छ लेक्चर दिनु, भोलि as a guest lecturer, scientist हो, इन्भाइरोमेन्टलिस्ट हो, युटी छ उनीहरूको, तर किन सिक्स सेड्युल माग्नु त अन्त, किन सिक्स सेड्युल माग्दैछ?
दुई चारचोटि पाहाडमा त छैटौँ अनुसूचीबारे राष्ट्रिय स्तरको सेमिनार सङ्गोष्ठीहरू पनि भएको त्यो एउटा रेकर्ड छ है।
मैले सुनिनँ त्यो चाहिँ, सुनिनँ। त्यति बेला हामी विस्थापित थियो,
हजुर, के छ तपाईँहरूको पनि त्यस्तै प्रकारको?
हामी गर्दैछौँ, राम्रो राम्रो हामी ल्याउँदैछौँ अब त त्यही हो, पब्लिक पार्टिसिपेसन हुनु पऱ्यो।
चुनावमा चाहिँ जानुहुन्छ तपाईँ
हाम्रोमा हेर्नुहोस्, हाम्रोमा अहिले के भयो, यहाँ व्यवस्था राजनीति गर्ने व्यवस्था। हिजो म हाम्रो एकजना लिगल एक्सपर्ट हुनुहुन्छ, अस्ति उहाँलाई भेट्नु गएको थियो, दार्जिलिङको हुनुहुन्न, अन्त इन्टरलोकेटरलाई भेटेर सबै उहाँले हेर्नुभएछ, अन्त मेरो प्रेस सिस्टम पनि हेर्नुभएछ। मैले पनि तपाईँले ठिक गर्नुभयो भने मलाई। अन्त अरूको कुरा सुन्दा मलाई यस्तो I feel very sad भन्दै थियो उसले, भन्दै थियो जुन चाहिँ हामीले सानोमा पढ्थ्यौँ नि, छजना अन्धाले हात्ती हेर्नु गएको कथा, त्यो कथा भन्दै थियो। के गरेको यो, के भएको हाम्रो पाहाडकोहरू भन्दै थियो मलाई। अब पोलिटिक्स is very expensive बनाउँदैछ यहाँ पाहाड, के को लागि हो, के को लागि, केही बुझ्दिनँ।
मुद्दामा आउन सबैजना मुद्दामा होइन, एउटा मुद्दा ल्याउनु, एउटा मुद्दामा गरौँ न पोलिटिक्स चाहिँ। अन्त अब हामी चाहिँ हाम्रो त त्यस्तो संसाधन पनि छैन, अब हामी त्यस्तो पैसा रुपियाँ दिनु पनि सक्दैनौँ। हामीलाई त अब सत्तामा बसेर पैसा कमाउँछु भन्ने पनि छैन, इलेक्सन लड्छु भन्ने पनि छैन हामीलाई त। अब मुद्दा चाहिँ पार लगाउँ भन्ने, सबैजनालाई मुद्दामा आउन, मुद्दामा कसैको मुद्दै ठिक छैन। अन्त अब कसैले अब परिवर्तनको लहर आउँदैछ भने चाहिँ के को परिवर्तन हो अब?
अनि कसरी पब्लिक भोइस चाहिँ तपाईँहरूले खडा गर्नु सक्नुहुन्छ?
अब हामी पस्दैछौँ गाउँ गाउँमा थ्रु तपाईँहरू हुनुहुन्छ एउटा अब फोर्थ पिलर हो तपाईँहरू डेमोक्रेसीको, होइन? तपाईँहरूले पनि सपोर्ट गर्नुहोस्। तपाईँले मुद्दा बुझ्नुभयो, किनभने तपाईँहरूलाई पनि जरुरी छ, तपाईँको फ्यामिलीलाई पनि जरुरी, तपाईँको शाखा सन्तानलाई पनि जरुरी छ, तपाईँको कमिङ जेनेरेसन पनि जरुरी छ। तपाईँहरूले पनि सपोर्ट गर्नु पऱ्यो, यसलाई प्रचार गर्नु पऱ्यो। हामी यस्तै खोज्दैछौँ। हामी चाहिँ नयाँ टेक्निकल्ली नयाँ पाराले गर्दैछौँ। हामी त्यो एक्सपेन्सिभ पाराले, अब ग्ल्यामरिस पाराले, अब त्यस्तो चाहिँ हामी नगर्ने। किनभने
चुनावलाई के गर्नुहुन्छ? चुनावमा जानुहुन्छ राज्य विधानसभा चुनावमा?
अहिले हेर्नुहोस्, राज्यसभा विधानसभामा हामीलाई त्यति म्याटर गर्दैन। सिक्स सेड्युल भए पनि हामीलाई एमएलएको एमपी त्यति म्याटर गर्दैन। तर त्यो एउटा इन्डियाको बसेपछि एउटा इलेक्सन त हुन्छै हुन्छ। त्यसमा योपालि त हामीले के कतिखेप पठाइसक्यो, कसैको के भएको छ? खालि त्यो अब एमएलएले पेन्सन पाएको आउँछ, होइन? एक्चुअली भन्यो भने एमएलएको खास responsibility, duty as a being MLA चाहिँ के हो? कसैलाई पर्फर्म त गरेको छैन, होइन? डिसिसी भन्छ, डिस्ट्रिक्ट प्लानिङ कमिटी भन्छ, डिस्ट्रिक्ट कोअर्डिनेसन कमिटीहरू हुन्छ, त्यहाँको मेम्बर हो उहाँहरू। डिएमको अफिसमा गएर मिटिङमा बसेर त्यहाँ कतिवटा प्रब्लमहरू उहाँले डिस्कस गर्नु सक्छ नि, त्यो पनि त गर्दैन। प्लानिङ कमिटीमा जानुपर्ने डिस्ट्रिक्टको, अब नेक्स्ट प्लानिङमा के हुने, यो हुनुपर्छ, यो हुनुपर्छ मेरो डिस्ट्रिक्टमा भन्ने, त्यो पनि गर्दैन। खालि त्यो मोबाइलमा एकाअर्कामा बाजाबाज गऱ्यो, बित्थाको कुरा, गन्दै कुरा गऱ्यो, यो सबै छोड्नुपर्छ। अब एकाअर्कामा गाली गरागर, एकाअर्कामा भनाभन गरी एकाअर्कालाई निचो देखाउने राजनीति गर्नु हुँदैन हामीले।
27मा त जिटिए चुनाव छ नि, जिटिए चुनाव, त्यसपछि नगरपालिका, तपाईँहरू जानुहुन्छ? चुनावमा नगई फेरि जनमत पब्लिक भोइस कसरी खडा गर्नुहुन्छ?
जनमत भनेको एउटा कुरा हो। अब
किनभने गणतन्त्रमा त सङ्ख्याको बल खेल्दा त्यसमाथि रहन्छ।
सङ्ख्याभन्दा पनि हेर्नुहोस् है, 2008, 9, 10, 11, 12सम्म विमल गुरुङकोमा कति थियो जनसङ्ग्रह? जनमत पनि थियो, जनसङ्ग्रह कति थियो, के पायो, के भयो?
99.9 जिटिए लियो त उहाँहरूले।
अनि जिटिए भएर आफैले भन्दैछ फेल भन्दैछ त अन्त, होइन? फेल भन्दैछ त।
अनि फेरि बसिरहेको पनि छ अहिले अर्को दल।
त्यही त। इस्ट इन्डिया कम्पनी इन्डियामा आउँदा कतिजना आएको थियो? इन्डियामा कत्रो कत्रो राजा महाराजाहरू थियो, होइन? अलिक यस्तो लाउनु पऱ्यो नि त। अब त पोलिटिक्स त हुँदैन त्यस्तोले भाइ। हामी जान्छौँ पब्लिकमा, ग्रासरुटमा जान्छौँ। अरे हामी अलिकति पढा लेखा कि अलिकति स्टडी गर्छौँ कि अब थुप्रै इक्जाम्पल भेट्छ नि। इस्ट इन्डिया कम्पनी इन्डियामा त अब पहिला ब्रिटिश सरकार थियो, डाइरेक्ट आएको त होइन नि त। इस्ट इन्डिया कम्पनी आएको हो, वही कुरा गरी ब्याटल पलासीदेखि सुरु भएको हो। त्यति बेला ब्याटल पलासी हुँदाखेरि ब्रिटिस त्यो इस्ट इन्डिया कम्पनीको फोर्स कति थियो? 3000 थियो। सुराजुद्दौलाको कति थियो? 50,000 थियो, होइन? अब लेस एउटा मतलब आफूलाई इन्सपायर गर्ने कुरा नि, पब्लिकले सपोर्टर भाइहरूलाई गर्ने कुरा त्यस्तो गरेको नि। अब त्यहाँबाट हामी गर्नु पऱ्यो नि त, एउटा मतलब एउटा कसैको एउटा आइडिया लिएर गर्नु पऱ्यो नि त, कसरी गर्नुपर्ने, के गर्नुपर्ने। हामी चाहिँ टोटल चेन्ज गरौँ भने पोलिटिकल समीकरण चेन्ज गरौँ, त्यहाँदेखि मात्रै हाम्रो एउटा पोलिटिकल निकास चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। काम अहिले अनित भाइले काम बाँड्दै मान्छे बटुल्दैछ, कहिलेसम्म दिने? त्यसको पनि त स्याचुरेट पोइन्ट आउँछ नि त, होइन? सुभाष घिसिङले पार्टी खडा गर्दा थोरै काम दिएको थियो, आन्दोलन गर्दा थोरै पैसा थियो हो। हामी पनि त्यो फेस हेरेर आएको नि त, भेटेर आएको हो। अहिले विमल गुरुङले पार्टी खोल्दा त स्पोन्सर थियो नि त, everybody knows that, financially funded सबै भएको कुरो, एडमिनिस्ट्रेटिभ सपोर्ट थियो, होइन? अहिले अनित भाइको पनि त्यही चल्दैछ। अहिले विमल कहाँ पुग्यो, हालत के भयो, ए यसको भन्छ नि प्यारासाइट, क्या प्यारासाइट हुनु हुँदैन नि त। रक्सीमा छ। अब भोलि अब फ्रेङ्कली अब भनिदिउँ न, ममता ब्यानर्जी अहिले मुख्यमन्त्रीको सपोर्टमा छ अनित थापा। भोलिकोदेखि अब मुख्यमन्त्रीको फोन चाहिँ अनित थापासँग not reachable भयो भने त अनित थापा छ कि कोही नि त? आफ्नो बलबुतामा स्ट्यान्ड हुनु पऱ्यो नि त, मुद्दा लिएर पब्लिक राख्नु सक्नु पऱ्यो नि त।
पब्लिकलाई पैसा र काम दिएर त पब्लिक त मानेको पात हो नि, घरि यता घरि ढल ढल भइहाल्छ नि त्यो त। त्यस्तो हुन्छ कि अब मान्छे मऱ्यो भने जुम्राले छोड्छ अरे नि लासलाई। अब यो सब फ्याक्ट हेर्दा चाहिँ नि अब मनी is not matter क्या, ठुलो चाहिँ कुरा छैन। अब हामी चाहिँ भन्छौँ आफै जान्छौँ पब्लिकमा, मासमा। तपाईँले भन्छ, अब थुप्रोले भन्छ तपाईँको म्यान्डेट छैन, पब्लिक हुनु पर्यो। हिजो अस्ति मलाई कोर्टमा त सोध्यो, जनसभा गर्नु अब कोर्टमा जानु पऱ्यो, हाइकोर्टमा कति आउँछ भन्छ। अब एप्लिकेसन ल्याइदिएँ 1000 लेखेको थिएँ कि हुँदैन 500 मात्रै ल्याउनु भन्छ। अब के अब फर्स्ट टाइम हामीलाई कोर्टको पनि इन्स्ट्रक्सन 500 जना मात्रै ल्याउनु। ल हाम्रोमा पनि पैसा पनि छैन, हामी बोलाउँदैन पनि। एसपीले मलाई बोलाएर सोध्यो, मिस्टर लामा कति जस्तो हुन्छ अरे, 1000 जस्तो हुन्छ होला भने नल्याउनु। हामी त बोलाउँदैन, हाम्रोमा पैसा रुपियाँ छैन, हाम्रोमा त्यस्तो मान्छेलाई गाडी भाडा दिएर खानेकुरा दिएर बोलाएर गर्ने छैन। हामी त अब मिडियाले प्रचार गऱ्यो भने मात्रै अझ हुन्छ। टेक्नोलोजी अब तपाईँहरू छ, will expect from you also, तपाईँहरू सबैले गर्नु पऱ्यो। किनभने यो मेरो मात्रै होइन, हाम्रो मात्रै होइन, यो सबैको हो यो त होइन।
केन्द्रीय समिति कहिले विस्तार गठन गर्नुहुन्छ?
पहिला हाम्रो यो रेजिस्ट्रेसन फर्मालिटी सकेपछि चाहिँ अब कालिम्पोङमा कन्भेनर थियो, अब दार्जिलिङमा दिनु छ, खरसाङ मिरिकमा दिनु छ, काम हुँदैछ होइन। अब एउटा त्योभन्दा इम्पोर्टेन्ट चाहिँ पहिला चाहिँ युनियन ट्रेड युनियन, किनभने टी गार्डन र सिन्कोना बगानको हालत एकदम खस्ता हुँदैछ होइन। एउटा नयाँ तगडा एउटा ट्रेड युनियन चाहिँ हामी बनाउँदैछौँ, यो छ हाम्रोमा पनि। हामी प्रब्लम मात्रै बेसी काम गर्छ, प्रब्लमलाई रिड्रेस कसरी गर्ने, अब टी गार्डन रिहेबिलिटेट कसरी गर्ने, टी गार्डनबाट हामी कस्तो गर्नु सक्छौँ, हाम्रो पनि सब प्लानिङमा बनाएको छ, सबै स्ट्राटेजी बनाएर राखेको छौँ।
सर, अन्तमा नि यो तपाईँहरूको दल गठनबारे अलिकति, जस्तै तपाईँहरूले सुभाषवादी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गठन गर्नुभयो, त्यसको भोलिपल्ट नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जो अहिले मनमोहन घिसिङको नेतृत्वमा छ, उनीहरूले यो माथि आपत्ति जनाए। अनि तपाईँहरूभित्र भएको सुभाष जुन चाहिँ वादित्व त्यसको अस्तित्वमाथि पनि प्रश्न उनीहरूले प्रश्न खडा गरे, के प्रतिक्रिया राख्न चाहनुहुन्छ?
डेमोक्रेटिक कन्ट्री हो, everybody has rights to speak, everybody has to criticize. हामीले के को लागि गरेको अस्ति जनसभा बताइदिएको छु, केएन दाजु जस्तो सिनियर मान्छेले बतायो। उहाँ हामी चाहिँ के गर्छौँ भने अब सुभाष घिसिङ चाहिँ अब हाम्रो त मेन्टर हो। उसले अस्ति केएन दाजुले भनेको जस्तो, केएन सुब्बा दाजुले भनेको जस्तो उहाँ त हाम्रो कुलदेवता हो। अब जेमा पनि पूजा आजा गर्दा पहिला कुलदेवताको स्टार्ट गर्नु पऱ्यो। हामीले पार्टी अर्कै राख्ने नाम थियो, डिसाइड भइसकेको थियो। जब यो डिलिस्टेड भइसकेपछि चाहिँ नि हामीले सोच्यो, अब मैले त्यति बेला पनि बताएँ, यो पार्टी अब काठमाडौँमा नेपालमा छिरेको पार्टी हो, सिक्किममा गएको, अझ पनि सिक्किममा पनि छ कमिटी छ अझै पनि जिएनएलएफको, उनीहरूले पनि चेन्ज गर्दैछ, जिएनएलएफ बनाउँदैछ उहाँहरूले पनि। अब सिक्किम काठमाडौँ हामी छोडिदियो काठमाडौँको त, त्यो अहिले लिङ्कै भएन। अब आरपिवाईको दाजु सेक्रेटरी जेनरल इन्चार्ज हो दुइटैको त्यति बेलाको। त्यो हुँदा चाहिँ हामीले चाहिँ अब भोलिको दिनमा दार्जिलिङमा के व्यवस्था आयो भने सुभाष घिसिङको नाम र त्यो पार्टी त बस्नु पऱ्यो नि झन्डा त भनेर चाहिँ एउटा त्यो हाम्रो एउटा फिलिङले उहाँमाथिको एउटा हाम्रो एउटा अब भनौँ न आदर सत्कार रेस्पेक्ट मायाले गर्दाखेरि चाहिँ हामी यो राखेको, नभए हामीले पार्टीको नाम अर्कै राखेको थियो। डिलिस्टेड नभएको हामी राख्ने पनि थिएनौँ, अर्कै राख्ने थियो यसलाई।
सर, यत्रो समय दिनुभयो, हामीबाट के प्रश्नहरू छुटे कि तपाईँ हामीले सोध्नुपर्ने थियो तपाईँले भनेर यो समाप्त गरिदिनुहोस्।
Thank you so much. म पनि भर्खर सुरु आएको थाकेको थिएँ, तपाईँ आइदिनु भयो, धन्यवाद। तपाईँहरूबाट यही एक्सपेक्ट गर्छु, तपाईँहरूको फ्रेटर्निटीबाट, नट दार्जिलिङको मात्रै होइन, मिरिक, खरसाङ, कालिम्पोङ जति पनि छ, सिक्स सेड्युललाई गलत प्रचार नगरिदिनुहोस्, तपाईँले बुझ्ने कोसिस गर्नुहोस्। यो भानु लामा र भानु लामा ग्रुप र जिएनएलएफ सुभाषको बातको मात्रै होइन, सबैको लागि, फ्युचर जेनेरेसनको लागि हो यो, होइन। अनि जति पनि पोलिटिकल पार्टीहरू छ, let's not play dirty game, त्यस्तो नखेलौँ। पछि सत्तामा आएपछि जे गर्छ गर सत्ताको लागि। अहिले चाहिँ मुद्दामा गरौँ कन्सन्ट्रेट, मुद्दाको राजनीति गरौँ, जनताको ह्याबिट नबिगारौँ, जनतालाई मुद्दा बचाउने कोसिस। अब तपाईँ गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्ने गोर्खाल्यान्डको तर्क राख्नुहोस्। मैले त अस्ति जनसभामा भनेको पनि थिएँ, let's have a healthy debate. अहिले पनि भन्छु तपाईँहरूको थ्रुबाट, गोर्खाल्यान्ड माग्ने पक्ष एक पक्ष आऊ, सिक्किम एकीकरण माग्ने पक्ष एक पक्ष आऊ, हामी सिक्स सेड्युल माग्छौँ, हामी एक पक्ष बसौँ। अब पब्लिकमा let's have a good debate. जो डिसाइड गर्छ एउटा सबले गरिदिनु। सिक्स सेड्युल माग्नेले हामी भन्छौँ होइन, अब एनी संवैधानिक व्यवस्था भनेर चाहिँ दिल्लीलाई चाहिँ कन्फ्युजन चाहिँ नगरौँ, त्यो संविधानमै छैन। एनी व्यवस्था भनेर लेखेको छ संविधानमा, स्टेट हुनु पऱ्यो, युनियन टेरिटोरी हुनु पऱ्यो, अब कि त सिक्स सेड्युल हुनु पऱ्यो।
अन्त सिक्स सेड्युल भन्नु किन लजाउँछ हौ? थाहा छ अब स्टेट माग्नु कतिको स्टेट अब रेजिस्टेन्स छ होइन, युटी माग्नु कतिको रेजिस्टेन्स छ, सिक्किम मर्जर हुनु कतिको रेजिस्टेन्स छ। सिक्स सेड्युललाई त रेजिस्टेन्स कसको पनि छैन नि त, आपसमै मात्रै छ नि त, आपसमा मात्रै नि थाहा छ उनीहरूलाई। अब भानु लामाले यो भन्दैछ ठिक छ, तर अब ए हाम्रो यो लाग्नुपर्छ एनी समय। हर्कबहादुर छेत्रीले भनेको छ, उहाँ त मिर्जाफर हो, उसलाई कुन अधिकारले चाहिँ मिडियामा आएर बोल्छ अहिले फेरि? उसले त गोर्खाल्याण्ड ल्याउँछु भनेर गएको होइन अन्त सिक्स सेड्युल विरोध गरेको। बिमल काँधमा बसेर एमएलए भयो, एउटा म्युनिसिपालिटी नजित्ने मान्छे फेरि मिडियामा आउनु थाल्यो, सिक्किम मर्जर भन्नु थाल्यो उसले। कसले सिकाउँदैछ उसलाई यो? He has no right to speak anything. हाम्रो यो सिके श्रेष्ठ पछि म डिस्क्लोज गर्छु सब एक एकवटा डिस्क्लोज गर्छु। हाम्रो मेरो पनि छ दस्तावेज, सब छ, सब छ। उनीहरूलाई नि यति साह्रो हो कि मिर्जाफर चाहिँ पक्का यिनीहरू 12 जना छ दार्जिलिङको यो हालतमा पुर्याउने, हाम्रो यङ्गर जेनेरेसनलाई यो हालतमा पुर्याउने, टी गार्डन घालेर यो अवस्थामा पुर्याउने, टी गार्डनको यङहरू सब विस्थापित भएर के अरे दिल्ली, बम्बई, कता कता बेङ्गलोर पुग्ने यी 12 जनाको हात छ यो। यिनीहरूको चाहिँ डिस्क्लोज गर्नुपर्छ। र जति पनि नयाँ लिडर आउँदैछ नि, बसेर नि let's have debate. पहिला चाहिँ त्यो I don't know के हो, के वारमा गएको जस्तो के हो आमा। त्यो त जब त्यो सक्छ नि, त्यो पनि त्यसको पनि एउटा दौड टाइम पिरियड हुन्छ क्या हो। त्यो सकेपछि चाहिँ नि आफैले आफूलाई तिमीलाई लाज लाग्छ, आफैले आफूलाई चाहिँ कार्टुन फिल हुन्छ। त्यस्तो मतलब सोअप त्यस्तो एक्टिङ गर्नु हुँदैन पोलिटिक्समा चाहिँ नि। हामी चाहिँ अब उतार चढाउ सब तल माथि विस्थापित भएर हो, रिफ्युजी लाइफ सब बिताएर आएको कि के यस्तो पनि लाग्दैन हो। र हामी चाहिँ अब सबै पार्टीलाई चाहिँ भन्छु, don't blame each other, जो भयो भयो, एउटामा चाहिँ गर्नु चाहिँ पर्छ। तपाईँको थ्रुबाट सबलाई रिक्वेस्ट चाहिँ हो, यो चाहिँ हुनु पऱ्यो। 5 वर्षभित्रमा पनि हामी फेल खायौँ भनेदेखि चाहिँ नि अबको 6-7 वर्षदेखि चाहिँ नि कसैले पनि खुला बोल्नु सक्दैन, ग्यारेन्टी हो यो, ग्यारेन्टी। हेर्नुहोस् न तपाईँहरूले लेखेर यो राख्नुहोस् भिडियो, मैले भनेको 10 वर्षको बादमा दार्जिलिङ चाहिँ के हुन्छ त्यहाँदेखि चाहिँ नि सोच्नुपर्छ।